यो दृश्य हो काठमाडौँको महाबौद्ध र खिचापोखरीको। यहाँ ब्ल्याङ्केटको मोलमोलाई भइरहेको छ। पछिल्लो समय जाडो मौसममा ब्ल्याङ्केटको व्यापार निकै हुने गरेको छ। कपास र रुई प्रयोग गरिएका सिरकहरूभन्दा सस्तो र बढी समयसम्म टिकाउ हुने भएका कारण यसतर्फ ग्राहकहरूको आकर्षण बढेको छ। तर केही वर्ष यता राम्रैसँग फस्टाइरहेको ब्ल्याङ्केटको व्यापार यस वर्ष पनि सन्तोषजनक नभएको व्यापारीहरूको भनाइ छ।
एउटा ब्ल्याङ्केट किनेपछि तपाईँको त्यो 12 देखि 15 वर्षसम्म पुग्छ। त्यही भएर खासै तपाईँको एकचोटि किनेपछि तपाईँको यो 10-12 वर्ष जति पुग्ने भएको हुनाले खासै त्यस्तो भिडभाड छैन। पहिलाको मान्छेहरूले त अब तपाईँको कपास एक नम्बरको कपासको लागि चाहिँ हालेर चाहिँ तपाईँको बनाउँथे सिरकहरू होइन। अब अहिले चाहिँ सजिलोको लागि चाहिँ यो ब्ल्याङ्केट युज गर्छन्। खास ब्ल्याङ्केट युज गर्नुभन्दा कपासको सिरकै बनाएर युज गर्नु राम्रो हो, खास शरीरको लागि हेर्ने हो भने होइन।
त्यस्तो खासै केही चाहिँ छैन, अब हल्का 100-200 फरक त्यस्तो परिहाल्छ, पोहोरको जस्तै हो, खासै त्यस्तो छैन।
रसुवाको तातोपानी भन्सार नाका हुँदै आउने चिनिया ब्ल्याङ्केटहरू सस्तो मूल्यमा पाइने र सिरकहरूको तुलनामा हलुङ्गो पनि हुने भएकाले ब्ल्याङ्केटतर्फ नेपालीहरूको पनि रुचि बढेको छ। तर यस वर्ष मक्सिर सकिनै लागिसक्दा पनि त्यति धेरै जाडोको अनुभूति नभएकोले ब्ल्याङ्केटहरूको बिक्रीमा कमी आएको व्यापारीहरूको भनाइ छ।
त्यो त फर्काउनु त कुरै भएन, किनेर ल्याए माल होइन। अब त गोदाममा हालेर राख्ने, बिक्री हुने के अरे भइहाल्छ, नहुने गोदाममा हाल्ने राख्ने।
अघिल्ला वर्षहरूको तुलनामा जस्तै ब्ल्याङ्केटहरूको बजार मूल्य भने सामान्य नै छ। तर साउनमा सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारण यातायातमा समस्या भएकाले ढुवानी खर्च भने महँगो भएको व्यापारीहरूले बताएका छन्। तर ग्राहकहरूले भने ब्ल्याङ्केटको मूल्य यो वर्ष दोब्बरभन्दा बढिरहेको बताएका छन्।
गाडी भाडा महँगो भयो भन्छन्, पहिरो गएको ठाउँ बोकाउनु पर्यो भन्छन्, त्यही भएर महँगो भन्छन्। अब किन्न त खाँचो भएपछि किन्नु परिहाल्यो, जतिमा भए पनि।
नेपाली बजारमा चीन बाहेक कोरिया र थाइल्यान्ड लगायतका मुलुकहरूबाट पनि ब्ल्याङ्केटहरू आउने गरेको छ। अन्य देशहरूबाट आउने ब्ल्याङ्केट भन्दा चिनिया ब्ल्याङ्केट सस्तो पर्ने भएका कारण नेपाली बजारमा चिनिया ब्ल्याङ्केटको व्यापार बढी हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नालिस्ट फणेन्द्र लामिछाने, काठमाडौँ।